नमस्कार दर्शकवृन्द, नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनका सभापतिका उम्मेद्वार डाक्टर शेखर कोइरालासँग हामीले विभिन्न समसामयिक विषयमा जिज्ञासा राखेका छौँ। दर्शकवृन्द, डाक्टर शेखर कोइरालाले महत्त्वपूर्ण रूपमा जेन्जी आन्दोलनको जुन सर्कल हो त्यो सर्कल पुरा नभएको बताएका छन्। यो महत्त्वपूर्ण कुरा उनले गरेका छन् कि जेन्जी आन्दोलनको सर्कल पुरा भएको छैन, त्यो पुरा हुन बाँकी छ, बीचमा रोकिएको छ र त्यसले पूर्णता पाउन बाँकी नै छ। यो अवस्थामा देशमा जेसुकै हुन सक्छ, दृश्य अदृश्य शक्तिहरूले देश जहाँसुकै डोराउन सक्छन् भन्ने कुरा उनले गरेका छन्। र फेरि अहिलेका लागि उनले संसद पुनर्स्थापनाको एउटा सम्भावना, अर्को सम्भावना भनेको समयमै पूर्वघोषित मितिमै निर्वाचन, अर्को सम्भावना भनेको वैशाख जेठमा निर्वाचन र अर्को सम्भावना भनेको यो सरकार बिदा भएर फेरि चुनावका लागि अर्को सरकार बन्ने, यी सबै सम्भावनाहरूका ढोकाहरू खुला छन् भनेर उनले अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, समसामयिक राजनीतिका विषयमा, नेपाली काङ्ग्रेसभित्रको राजनीतिका विषयमा, उनको 15औं महाधिवेशनमा सभापतिको उम्मेदवारीका विषयमा र थप अन्य समसामयिक राजनीतिका विषयमा पनि हामीले डाक्टर शेखर कोइरालासँग जिज्ञासा राखेका छौँ। डाक्टर शेखरको जवाफ यस्तो छ।
केपी ओलीजीको सरकार, एमाले र नेपाली कङ्ग्रेसको सरकार हटाउनको लागि 76 जनाले आहुति दिनुपर्ने। हुन त सरकारको रिपोर्ट अनुसार 84 अरब मात्रै भनेका छन्, होइन? 1 खरबभन्दा बेसी ऊ भएको छ भौतिक संरचना।
भौतिक संरचना।
यहाँ मात्रै होइन, जुन जिल्ला जान्छु त्यहाँ हेर्छु म गएर, सब चारैतिर त्यही हाल छ। पार्लियामेन्ट हाउस, सुप्रिम कोर्ट या अदालतहरू, तपाईँको सिडिओ अफिस, होइन?
प्रहरी कार्यालय।
हामीहरूको घरको कुरा गरे होइन मैले, I'm not talking about माने इन्डिभिजुअल हाउसेसको कुरा गरे होइन मैले, प्रहरी कार्यालय, all over the country, all over the country. कुनै कुनै जिल्ला अपवाद भयो होला, के कारणले भयो होला त्यो? त्यत्तिकै भयो होला त? ओलीजीलाई हटाउनुको लागि भयो होला त? या 76 जना त्यसै मरे त? हो, म त्यस कारण के भन्छु भने यो सर्कल पुरा भएको छैन, हाफ मात्रै भएको छ, हाफ बाँकी छ सर्कल।
पज भएको छ है,
अझै हुन्छ।
अब के हुन्छ थाहा छैन, I don't know. संसद पुनर्स्थापन गरेर संविधान संशोधन हुन्छ कि हुनुहोस्, अहिले भन्न सक्दिनँ म, I have no answer. मैले सुरुमै भने
भनेको तपाईँले नि कन्सपिरेसी देख्नु भएको छ यसमा?
होइन, कन्सपिरेसीको कुरा गरिरहेको छैन म। के भन्दैछु भने
हाफ सर्कल मात्र पुरा भयो, बाँकी छ अझै भन्नुभयो नि त।
हाफ सर्कल त भयो हो कि होइन? यसै तपाईँहरू यसो विचार गर्नुहोस् न, ओलीजीको सरकार हटाउनको लागि यत्रो प्रपञ्च भनौँ न रच्नुपर्ने के
रोकिएको छ भनेर बुझ्यो
अब त्यो बेला त यस्तो थियो नि त डाक्टर साहब, कङ्ग्रेस र एमाले जस्ता प्रतिस्पर्धी शक्ति मिलेर सरकार बनाउनु भयो,
कारण
दुई तिहाईको सरकार
संसदको अङ्कगणितले तपाईँहरूलाई हटाउनै सकिँदैन। सडकमा प्रतिपक्षीहरू पनि जस्तै अब माओवादी अथवा रासपालाई मान्ने हो भने पनि उहाँहरू पनि बेला बखतको अब म्याजिक नम्बरको आधारमा सत्तारूढ दलै हो। संसदमा विपक्ष को थियो त? जब तपाईँहरूले बाटो बन्द गरिदिनु भयो भने त बाटो त खोल्नु पर्यो।
हो? अब सुन्नुहोस् न, त्यो हो भने के को लागि त, के को लागि
संसदमा पनि त अब
कङ्ग्रेस एमालेको मनोमानी विरुद्ध
भोलि हो? अब सुन्नुहोस् न, अब फागुन 21 को चुनाव हामी जाँदैछौँ। म जानुपर्छ भन्ने पक्षको मान्छे फेरि है, फेरि त्यसमा कन्फ्युजन नहोस् तपाईँहरूलाई, जानुपर्छ भन्ने पक्षको मान्छे। रिजल्ट के आउँछ? नेपाली कङ्ग्रेसको 90बाट 95 होला या 50 होला या 70 होला, यही नै होला, जिरो त हुँदैन होला नि त।
ए तल पनि अलिक घटबड
अलिक तल पनि घट्न सक्छ।
एमालेको पनि त्यही होला, माओवादीको पनि त्यही होला, अरू पार्टी जो रासपाको पनि त्यही होला, अनि अरू जो नयाँ पार्टी छन् अलिअलि आउँछन् तिनीहरूको पनि।
होला।
Okay, and what will be the result? The same.
जान्छौँ त्यो।
भनेपछि संविधानमै समस्या देख्नु, निर्वाचन प्रणालीमै समस्या देख्नु
म त देखिरहेको छु निर्वाचन प्रणालीमा एकदम ठुलो समस्या
हो।
के डाक्टर साहब,
देखिरहेको
त्यही संशोधन गर्नका लागि संसद पुनर्स्थापना भएपछि त वैधानिकता होला नि त, नत्र कहाँबाट गर्ने?
हो त। होइन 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 होइन, त्यो म त्यही त माने अरू के हुनसक्छ भन्नु, यसै हेर्नुहोस् त।
डाक्टर साहब, हजुरको इङ्गित यहाँ त होइन, जस्तो पज भएको छ भन्दै गर्दा र स्टोरी कम्प्लिट हुन बाँकी छ, अदृश्य शक्ति अहिले पनि खेलिरहेछ भन्दाखेरि अहिले जुन भन्नुभयो यत्रो आन्दोलन भयो अथवा यत्रो जन र धनको क्षति भयो, भनेपछि के प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा सेरोमोनियल किङका कुराहरू आइरहेछन्, यी सबै कुराहरूको एक्सर्साइज पनि हुनसक्छ भन्ने आशंका हो डाक्टर साहबको?
मलाई लाग्दैन माने किङसिप अहिले आइहाल्छ भन्ने म देख्दिनँ।
जस्तो सर्वपक्षीय भेला भन्छ।
होइन होइन होइन, आउँदैछु, म आउँदैछु, तपाईँहरूले सोधिहाल्नु, आइहाल्छु। होइन, मैले भन्न खोजेको त्यो होइन। मैले भन्न खोजेको के भने यो आन्दोलन फुल सर्कल भएको छैन भन्ने कुरा हामीहरूले पहिले बुझ्नु पर्यो। त्यो फुल सर्कल फेरि चुनाव, हामी चुनावको कुरा गर्दैछौँ, म पनि चुनावको कुरा गर्दैछु। यसलाई ट्र्याक माने संविधानलाई ट्र्याकमा ल्याउनको लागि चुनाव is the only answer. म पनि भन्दैछु, जुन तपाईँहरू भन्दै म पनि त्यही भन्दैछु। 21 फागुन चुनाव, ओके, त result will be the same. तपाईँले खोजेको कुरा त पाउनुहुन्न। जेन्जीले एकछिनलाई
अझै खण्डित जनमत आउँछ।
एकछिन एकछिन सुनाउ न।
जेन्जीले खोजेको कुरा त पाउँदैन, होइन? जेन्जीले खोजेको कुरा के हो मलाई थाहा छैन। अहिले 10 बुँदे आयो, त्यसमा एउटा बुँदे चाहिँ नि मैले हेरेँ, अरू बुँदा त म पनि भनि नै रहेको छु करप्सनको, सुशासनका यस्ता कुराहरू, होइन? एउटा कुरा चाहिँ नि के हेऱ्यो भने तपाईँको जुडिसियरीको पनि आएको छ त्यसमा, ती सब कुराहरू त हामीले बोल्दै आएका कुराहरू हुन्। एउटा कुरा चाहिँ मैले साट्टै के हेरेँ भने संविधान सुधार आयोग बनाइकन
सुधार त्यो आयोग
माने त्यो आयोग चाहिँ नि एकदम त्यसले भनेको कुरा ठ्याक्क होस् भन्ने, त्यसको लागि के गर्नु पर्यो त्यो सोझै यसै हेर्दै जानु न, होइन?
संसद पुनर्स्थापना गर्नु पर्यो,
अब संसद पुनर्स्थापन गऱ्यो भने फेरि त्यही हुने हो। यसै हेर्नुहोस् है, शेरबाजी माने अब नेताको हिसाबले हेर्नु भने शेरबाजी, प्रचण्डजी, ओलीजी हुनुभयो, नेता उही हुने भयो,
प्रधानमन्त्री हुने हो फेरि।
त्यो त खेल त सुरु भइसक्यो।
होइन? फेरि जेन्जी त आउन सक्छन्, हो कि होइन? त के गर्न सकिन्छ भन्ने पनि हामीले सोचौँ। अब कसरी जाने?
के हुनु पर्थ्यो डाक्टर साहब, के हुनु पर्थ्यो?
तपाईँले वैशाख 1 गते एउटा वक्तव्य निकाल्नु भएको थियो राज संस्थाको विषयलाई जोडेर, जस्तो म बीपीको सिद्धान्तमा अडिग छु भनेर तपाईँले वैशाख 1 गतेको शुभकामनामा भन्नुभयो होइन?
म त अहिले पनि अडिग छु।
त्यहाँ त संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र थियो, तपाईँले प्रष्ट त्यो भन्न नसके पनि आशय त्यो हो कि भन्ने बुझियो र तपाईँले पूर्व राजा भन्दैन पनि भन्नुभयो कि होइन?
होइन होइन, त्यसरी नहेर्नुहोस् न। म होइन होइन होइन, म तपाईँहरू होइन, म तपाईँहरूको अगाडि पनि भन्दैछु।
हो, यहाँ जोड्दाखेरि तपाईँले त्यो ऋण पुरा हुन बाँकी त्यही हो कि जस्तो लाग्न थाल्यो। राजा भन्न तपाईँलाई गाह्रो भइरहेछ, मोही माग्ने ढुङ्ग्रो लुकाउने,
होइन होइन, म मै माग्ने ढुङ्ग्रो लुकाउने कुरै होइन। एउटा कुरा के हुन्छ भने तपाईँको म आजको दिन पनि पूर्व राजा भन्दिनँ, आज पनि तपाईँहरूकै अगाडि पनि राजा नै भन्छु, म राजा नै भन्छु। एम्बासडरलाई एकचोटि एम्बासडर भइसकेपछि त्यो जिन्दगीभर एम्बासडर भन्नुहुन्छ, भन्नु न। राजालाई राजा भन्न के को अप्ठ्यारो हो तपाईँ भने?
अमेरिकामा प्रेसिडेन्ट भन्छ
किन
संविधानले चिन्दैन नि त, यो संविधानले त चिन्दैन नि त राजा।
एम्बासडर चिन्छ? फर्मर एम्बासडर, फर्मर एम्बासडर भन्नुहुन्छ। मैले एकचोटि जिमी कार्टर आउनुभएको थियो, प्रेसिडेन्ट जिमी कार्टर, अनि उसको पिए हुनुहुन्थ्यो नि, हामीहरूसित भेट्ने थियो। अब हात मिलाएपछि त केही कुरा त गर्नु पऱ्यो नि, अनि कुरा गर्न बस्यौँ। त मैले पिएलाई सोधेँ एड्रेस कसरी गर्ने भन्दाखेरि मिस्टर प्रेसिडेन्ट भनेर एड्रेस गर्ने। ऊ त फर्मर प्रेसिडेन्ट थियो नि त। के what is wrong with that? म यो कुरा बुझ्दिनँ, नेपालमा किन यस्तो कुराहरूलाई तपाईँहरूले हरेक कुरा विदेशको लिने, यस्ता कुराहरू छैन, जो राम्रो कुरा छ त्यो किन नलिएको तपाईँहरूले?
हो, बीपीको सिद्धान्त मान्ने भए गर्दन मुनि र माथिको हकमा के हो त भूमिका?
होइन सुन्नु न, होइन होइन, म आउँदैछु। एउटा कुरा के हुन्छ भने हामीहरूको कमी कमजोरीको, जस्तो हामीहरूले 62-63को आन्दोलन गऱ्यौँ, आन्दोलनपछि गणतन्त्र आयो होइन, तर पिपुललाई हामीहरूले सेटिस्फाई गर्न सकेनौँ, गणतन्त्रको फ्रुट दिन सकेनौँ भनौँ न, होइन? उनीहरूले खोजे, पिपुलले खोजेको कुरा हामीहरू त भन्दैछौँ त, फेडरलिजम दियौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ, दुनियाँ गऱ्यौँ भनेर, तर उनीहरू चित्त बुझेन, उनीहरू हामीसित रिसाए। किन रिसाए भने तिमीहरूले गुड गभर्नेन्स दिएनौ, तिमीहरूले करप्सन गर्यौ भनेर। त नेचुरली अनि के मान्छेले के सोच्न थाल्छ भने राजा आएको भए त हुन्थ्यो नि, राजाले ठिक गर्थ्यो भनेर। त्यो जसले सोचिरहेका हुन्छ उसले त के सोचे हुन्छ भने राजा सक्रिय हुन्छ भनेर। राजा सक्रिय हुने त होइन हामीले खोजेको, राजा त हामीहरूले खोजेको सेरिमोनियल राजा खोजेको, संवैधानिक राजा खोजेको, संविधानभित्र बसेर उ गर्ने राजा खोजेको होइन।
संवैधानिक।
त अहिले राजाको माने एक्टिभिटिज अस्ति पनि मैले त्यो जेन्जी आन्दोलनपछि पनि अलिकति आयो क्यारे कुरा होइन, यहाँ काठमाडौँ होइन।
देशमै बसेर समाधान गरौँ भन्ने कुरा हो।
त्यसकारण त्यो र तपाईँहरूले सोधिहाल्नुभयो त ओलीजीले भन्नुभयो सर्वपक्षीय भेला गरौँ भनेर। What is that सर्वपक्षीय? सर्वदलीय किन नभने होइन? राखेर गुलमेज सम्मेलन गरे हुन्छ, के भयो र त्यो?
राजालाई राखेर।
होइन, राजाले राख्नुपर्छ भन्ने छैन। राजा किन राख्नु पर्यो?
सबै पक्ष
राजावादीहरू सधैँ छन् नि, राखेर कुरा गरे भइहाल्यो नि। के गर्ने हो? जनसङ्ग्रहमा जाने हो जाउँ, जे गरे पनि हुन्छ नि। डर के छ भने नि, पिपुललाई तपाईँले साथ लिने भने you should not be bogged down क्या।
तर गर्नु चाहिँ एउटा
यो यही हो भनेर हामीहरू जुन भन्छौँ नि, हामीहरू राजनीति गर्ने, त्यो हुँदैन। पिपुलको सोचाइ एकातिर छ, मेरो सोचाइ अर्कोतिर भइरहेको हुन्छ, अनि मिसम्याच हुन्छ क्या। त्यसकारण there are ways, संविधानले त दिएको छ नि, जनमतसङ्ग्रह भनेर भनेको छ त, के इस्युमा जनमतसङ्ग्रह गर्ने जाउँ? तपाईँ कति डराउँछौँ हामी भने जनमत सङ्कलन गऱ्यौँ हामीले संविधान सभामा, होइन छोडिदिनुहोस्, धर्मनिरपेक्ष भन्नुहोस्, राजा भन्नुहोस्, पार्लियामेन्ट्री सिस्टम भन्नुहोस्, होइन।
धर्मनिरपेक्षताको विषयमा। होइन, त्यो बोराहरू कहाँ छ भन्छन् नि अहिले कङ्ग्रेसीहरू।
त्यो बोराहरू कहाँ छ? आजसम्म खुलेको छैन त्यो बोराहरू। किन खोलेर हेर्नु नि के छ?
अहिले त्यो जरेको होला,
पिपुललाई खुसी ऊ त बनाउनु पऱ्यो नि हामीले। केही नगर भने यसरी त्यो
जेन्जी आन्दोलनमा जरेको होला।
उसमा राखिदिन थाल्नु भने त्यसले बिस्तारै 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 पेन्टअप हुँदै जान्छ क्या, मान्छेहरूको आक्रोश पेन्टअप हुन दिन हुँदैन।
डाक्टर साहब, एउटा मलाई खुल्दुली के छ भने ठ्याक्कै यस अगाडि एकपटक तपाईँले संसदीय दलको नेता बन्न एउटा होमवर्क गरे जस्तो पनि हो, त्यो खालको छाँटकाँट पनि आयो होइन।
कहिले गर्यो?
एकानेतिरको बैठक अलिकति यो आन्दोलन पूर्व, अनि अब पार्लियामेन्ट रिस्टोर हुने सम्भावना पनि उत्तिकै सम्भावना छ है, राजनीतिमा सम्भावनाको खेल हो राजनीति भनेको।
ठिक,
त्यो भयो भने तपाईँ त्यो समयमा गगन थापाले साथ दिनु भएन भन्ने प्रश्न आयो बाहिर। गगन थापाले साथ दिनु आएन नदिएको कारणले गर्दा डाक्टर शेखर कोइराला चाहिँ दलको नेतामा फेरि चुनावमा आउन सक्नु भएन भन्ने आयो।
यो तपाईँहरूको बुझाइ हो भन्नु छु म, तपाईँले भनेको कुरा भन्नुहोस् न।
हो, यो जे जे कति सत्यता होला कति बुझाइ होला आफ्नो ठाउँमा छ।
सत्यता हो कि होइन त उहाँले भनिहाल्नुहुन्छ, अगाडि हुनुहुन्छ।
अनि अब यो रिस्टोर भयो, तपाईँ संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्ने अथवा चाहिँ
कसले भन्यो? कहाँ प्रधान?
त्यो खालको वातावरण बन्न सकिन्छ भने,
अहिले संसद पुनर्स्थापन हुन्छ कि हुँदैन, त्यसपछि के हुन्छ, कसरी जान्छ, देश कसरी अगाडि बढ्ने हो, सबभन्दा चिन्ता त त्यहाँ छ। अहिले को कहाँ के कसरी बन्छ, यहाँ मान्छेलाई चाहिँ के रहेछ भने नि, नेपाली कङ्ग्रेसका सांसदहरूलाई भोलि संसद पुनर्स्थापन भइहाल्योस्, म प्रधानमन्त्री बनिहालौँ, म मन्त्री बनिहालौँ, त्यो होइन क्या। त्यसरी देश चल्ने होइन।
तर पनि अब तपाईँ यत्तिकै सरसर्ती प्रधानमन्त्री बन्न त तिनवटा चुनाव जित्नु पर्यो, सभापति जित्नुपर्ने, उता संसदीय निर्वाचन जित्नुपर्ने, फेरि दलको चुनाव पनि जित्नुपर्ने।
बन्दिनँ त के भयो त? तपाईँहरूले माया गऱ्यो भने मलाई पुग्यो,
अब यतिकै
तर
पुग्यो त।
पार्लियामेन्ट
सभापति बन्न त खोज्नुभयो नि है, सभापति बन्न त खोज्नु भएको छ नि अहिले 15मा।
किन शङ्का गरेर?
अनि तपाईँ र शेरबहादुरमा के फरक त? जेनजीको प्रतिनिधित्व तपाईँबाट हुन्छ?
होइन, जेनजीको प्रतिनिधि भने के
अहिले त जेनजीको माग अनुसार होला नि।
के खोजेको, के हो जेनजीको माग?
सुशीला कार्की हुँदा उहाँ किन
त्यही सुशीला कार्की अहिले प्रधान
अनि म त यसो हेर्दा त शेरबहादुर र तपाईँको राशि पनि उस्तै हो कि जस्तो लाग्छ, शेखर र शेरबहादुर।
होला।
तपाईँ आएर फरक के हुन्छ? चरित्र पनि उस्तै हुने होला होइन? काङ्ग्रेसमा हिजो गिरिजा प्रसादको विरुद्ध शेरबहादुर यसै गरी बोल्थे, उनको चरित्र यस्तै छ।
अब होइन, सुन्नु न, होइन यो तपाईँहरू कसरी लिँदै हुनुहुन्छ भने शेरबहादुर र म या शेरबहादुर र को या को र कसको कम्पेरिजन हुने कुरा होइन क्या।
तपाईँ र शेरबहादुरमा फरक हुन्छ के?
यो केही कुरामा पनि यस्तोमा इन्डिभिजुअलहरूसित कम्पेरिजन गर्नै हुँदैन, त्यसले गलत मेसेजहरू दिइरहेको हुन्छ। तर मैले त नेपाली कङ्ग्रेसलाई ठिक राखौँ, अगाडि बढाउँ, होइन सुन्नु न, गर्नु पनि पर्यो, होइन गर्नु पनि पर्यो।
त्यो त उहाँ पनि भन्नुहुन्छ नि। त्यो त भिजन के छ तपाईँको? नेपाली काङ्ग्रेसलाई ठिक राख्ने, अहिलेको आएका पार्टीहरूसँग प्रतिस्पर्धामा खरो उतार्ने, वामपन्थी त छोडौँ, अब त डेमोक्रेटिक फिल्डमा पनि अरू पार्टीहरू आइसके।
होइन मैले होइन त्यही त भनेको, नेपाली कङ्ग्रेसको यो जुन संरचना छ नि अहिलेको, यो नै एकदम भद्दा संरचना भन्छु म, भद्दा वर्डै भद्दा भन्दैछु यसलाई।
डाक्टर साहब, मैले यसमै अलिकति एड गर्छु, यो प्रश्न कतिको उचित हुन्छ मलाई थाहा छैन। जस्तो बिपीले के भन्नुहुन्थ्यो भन्दाखेरि कम्युनिस्टसँगको सहकार्य जुन बेला पुष्पलालहरू थिए धेरै अगाडि राणा शासनको बेलामा त्यो एउटा सहकार्य भइसकेपछि कम्युनिस्टसँग चाहिँ कङ्ग्रेसले सहकार्य गर्दैन भन्ने बटम लाइन नै विश्वेश्वर प्रसाद कोइरालाको देखिन्छ। बरु राजाको घाँटी र आफ्नो घाँटी सँगै भन्नुभयो उहाँले। 46-48को जब आन्दोलन भयो, एमालेसँग चाहिँ तपाईँहरूको कङ्ग्रेसको जोइन्टली त्यति बेला आन्दोलन भयो, सहकार्य भयो, तर त्यसलाई ब्रेक गर्नुभएको गिरिजाबाबुले थियो। एउटा कार्यक्रममा उहाँले भन्नुभयो माले मण्डले मसाले एकै हुन् भनेर जुन दिन गिरिजाबाबुले भन्नुभयो त्यहीँबाट कम्युनिस्टहरू र कङ्ग्रेसको फेरि दूरीहरू चाहिँ बढ्न थाल्यो भन्नुभएको थियो।
टुँडिखेलमा भने
त अहिले पछिल्लो समयमा कहिले कङ्ग्रेस माओवादीसँग घाँटी चाहिँ जोडिरहेछ, कहिले ओलीजीसँग एमालेसँग चाहिँ घाँटी जोडेर ठुला दुईटा शक्ति जुन लोकतन्त्रमा हामीले सितिमिति विश्वमा देख्दैनौँ त्यो खालको चाहिँ आफ्नो ठाउँमा छ सात बुँदा कि कति बुँदा भनेर घाँटी जोडिरहेछ।
खुला मञ्च।
के नेपाली कङ्ग्रेस अनि डेमोक्रेटिक अलायन्सबाट अथवा डेमोक्रेटिक उसबाट आएको भन्ने रासोपाहरू जस्तालाई चाहिँ एकदमै दूरी बढाइरहेछ। कहीँ समग्र कङ्ग्रेस त्यहाँनिर चुकेको त होइन, डेमोक्रेट्सहरूसँग चाहिँ टाढा हुने, कम्युनिस्टहरूसँग चाहिँ नजिक हुँदाखेरि आज देशले यो परिणाम भोगेको हो कि? यो क्वेसन अहिले यो प्रश्न कतिको उचित अनुचित थाहा छैन।
त्यसमै जोइन्टली प्रश्न चाहिँ म सकिहाल्छु। के छ भने मान्छेहरूले यो पटक पटक प्रचण्ड र ओलीसँग टाइअप गरिरहँदा नि काङ्ग्रेसलाई के भन्न थाले भने यो लिबरल डेमोक्रेटिक पार्टी कङ्ग्रेस रहेन, यो त नेपाली कम्युनिस्ट पार्टी काङ्ग्रेस हो भनेर भन्छ।
भनेको यो
अहिले
अब हेर्नुहोस्, नेपाली होइन
नेकपा काङ्ग्रेस हो।
यो जुन सहकार्यहरू देखिने नि डाक्टर साहब,
तपाईँहरूले होइन तपाईँहरूले जुन भन्नुभयो नि, तपाईँले पनि त्यही कुरा उठाएको हो, मोटामोटी सार यही हो जस्तो लाग्छ।
सबैको सार एउटै हो।
नेपाली कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो होइन, अलिकति यतातिर आएर अलिकति छाडापन अलिक बेसी भएको छ, हाम्रै बिचमा पनि छाडापन भएको छ, माने माथिका लिडर्सहरूमा तल पनि भएको छ, त्यो छ। त्यसलाई एउटा चेक कन्ट्रोल हामीहरूले गरेर हिँड्नुपर्ने। दोस्रो कुरा, एउटा चुनावमा हामी we may loose, केही फरक पर्दैन। एकचोटि अस्ति कम्युनिस्टहरू एक ठाउँमा भए, नेपाली कङ्ग्रेस कम सिट आयो नि त होइन, त्यसैलाई बरकरार गरेर हामी अगाडि बढेको भए नि आज यो परिस्थिति सृजना हुँदैन थियो। हामी एक्लै चुनाव लड्न सक्ने क्यापासिटी हामीहरूले डेभलप गर्नु पर्यो। र अब अहिलेको निर्वाचन प्रणाली हेर्नुभयो भने तपाईँको यो निर्वाचन प्रणालीले सरकार बनाउँदाखेरि मिलिजुली नै गर्नुपर्छ होइन। भरसक्के कम्युनिस्टहरूसित हामी, किन हामीहरूको मिल्दै मिल्दैन क्या उहाँहरूकोसित, कम्युनिस्टहरूसित मिल्दै मिल्दैन, डेमोक्रेट्सहरूसितै मिलेर हामी जानुपर्ने हुन्छ। There is no way out, अर्को उपाय छैन हामीसित।
भनेको रासोपासँग मिल्ने सम्भावना छ उहाँकै।
होइन, डेमोक्रेट त्यही त म रासोपा एउटा इक्जाम्पल दिनुभयो उहाँले,
भनेको राष्ट्रवाद त एउटा एक्जाम्पल मात्रै भयो,
अहिले त धेरै फोरममा त डेमोक्रेटिक फर्ममा त धेरै पार्टी आइसक्यो नि,
डेमोक्रेटिक माइन्डेड पार्टिजहरू भनौँ न,
भने कित्ताकाट ध्रुवीकरणको अवस्था आउन सक्छ।
कित्ता काटै होइन, कित्ता काटै पनि म भन्दिनँ होइन, तर हामी जाँदाखेरि त्यसरी जानुपर्छ।
वामहरू एकातिर,
तर अहिले हेर्दा चाहिँ कस्तो भइरहेको छ भने प्रचण्ड
भनेको अफावै सिद्ध भयो, यो सहकार्य अफाव भयो देशलाई, अफाव सिद्ध यो कम्युनिस्ट र कङ्ग्रेसको
कुन सरकार? नेपाली कङ्ग्रेस कमजोर, जुन जिल्ला जिल्लामा म जाँदाखेरि देख्छु नि, नेपाली कङ्ग्रेस कमजोर भएको one of the reason is कहिले एमालेसित मिलेको छ, कहिले माओवादीसित मिलेको छ, गठबन्धन गरेको छ,
माओवादी।
कहिले घरसी आदरणमा भोट हाल्न लागेको छ।
लोकल इलेक्सनमा गठबन्धन गरेको छ, त्यसले गर्दाखेरि हामीहरू कमजोर भएको सबै हो। त्यो मलाई चाहिँ नि एउटा कुरा अचम्म लाग्छ क्या, मैले हिजो पनि भने साथीहरूलाई, म सधैँ भनिरहेको छु, नेपाली कङ्ग्रेसको कन्भेन्सन सम्मेलन महाधिवेशनमा यत्रो चासो किन देखाइरहेका हो कि? तपाईँहरूको आफ्नो टाइम हेर्नुहोस्, तपाईँहरूले नेपाली कङ्ग्रेसको अधिवेशनमा तपाईँहरूले 50% अफ the time तपाईँहरूले वेस्ट गर्दै हुनुहुन्छ। एउटा पार्टी हो, डेमोक्रेटिक पार्टी हो, ओल्डेस्ट पार्टी हो, चासो अलिकति हुन जरुरी छ, हुन्छ,
हजुरले भने सकेपछि मैले भन्छु त्यो विषय
तर त्यो जसरी तपाईँहरू गर्दै हुनुहुन्छ नि, इन्टरभ्यू लिनुभयो भने 60-70% of the time you spend in Nepali कङ्ग्रेसको अधिवेशन, 30% मात्रै नेपालको सिचुएसन बारेमा, राष्ट्र राजनीतिको बारेमा तपाईँहरू कुरा गर्नुहुन्छ।
राष्ट्रिय
That is मैले बुझ्न नसकेको यो कुरा पहिले हुँदैन थियो।
डाक्टर साहब,
14 महाधिवेशनसम्म यो सब थिएन।
मैले भनौँ डाक्टर साहब, नेपालमा महाधिवेशन चासोको रूपमा हेरिने दुईवटा पार्टीको मात्रै हो, एउटा मेजर कङ्ग्रेसको, अर्को राप्रपाको। अलिकति रमाइलो हुने भनेको खुला प्रतिस्पर्धा हुन्छ भने अरू त महाधिवेशन नै हुँदैन त डाक्टर साहब।
त्यो ठिक छ, होइन त्यो ठिक तपाईँले होइन त्यो यही कुरा 14 महाधिवेशनमा किन भएन?
यो दुईवटा पार्टीले महाधिवेशन गर्छ।
थियो, 14मा पनि थिएन भन्दिनँ म, तर एकदमै उसमा थियो क्या,
यसमा
एउटा कुरा चाहिँ डाक्टर साहब एउटा के बुझ्नु पर्यो भने
लोकी थियो।
यसपटक त हुने जति भएको छैन, एमालेको पनि सँगै भएर, अझ एमालेको पनि छ पर्सिदेखि, त्यही भएर तपाईँहरूको अझ कम समय पाउनु भएको छ।
अझ होइन, अहिले
कहाँ कम समय पाएको छ यार, जति
एमालेको पनि त कुरा गर्नु पर्यो।
अहिले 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 एमाले पनि छ।
अहिले यस्तो छ डाक्टर साहब,
म चाहिँ के भन्छु भने अहिले हामीले चाहिँ फेरि त्यही जेन्जी आन्दोलनमा जाँदाखेरि कङ्ग्रेस र एमाले माओवादीहरू अहिले नेकपा बनाएको छ, यिनीहरू बिग्रिए भने हामीले चाहिँ त्यसको कति मूल्य चुकाउनुपर्छ भन्ने कुरो हामीले राम्ररी बुझेका छौँ। त्यो हिसाबले नै सही नेतृत्व सही नीतिसहितको आउनुपर्छ भन्नेमा चर्चा हुनु त राम्रो कुरो हो नि, चर्चा भइरहेको छ,
होइन न, चर्चा हुनु नराम्रो भने होइन मैले, तर मैले भन्न खोजेको के भने यति धेरै समय तपाईँहरू खर्चिनुहुन्छ त्यो राम्रो होइन भने मात्रै हो मैले।
मूल्य सबैले चुकाउँदो रहेछन्।
राष्ट्र र किनभने सँगसँगै तपाईँको राष्ट्र राजनीति पनि त्यस्तै गडबड छ नि त।
तपाईँहरू झगडै नगरेर नेतृत्व चुन्नु न, हामी लाग्दै लाग्दैन।
कहाँ झगडा गरेर
के छ यसले झगडा? महाधिवेशन मिति तोक्न 45 दिन लाग्यो, झगडा नपरे भए त 2 दिनमै तोक्नुहुन्थ्यो नि।
होइन, सुन्नु,
त्यत्रो केन्द्रीय कमिटी बैठक चल्यो
होइन, महाधिवेशनको मिति तोक्नलाई
2 महिनासम्म
अनि
सुन्नुहोस् न, महाधिवेशनको मिति तोक्नलाई 45 दिन लाग्यो नि, तोक्नलाई 45 दिन लाग्यो त तपाईँको एउटा ग्रुप थियो यो के निर्वाचनपछि, आम निर्वाचनपछि महाधिवेशन गरौँ, एउटा ग्रुप थियो विशेष अधिवेशन गरौँ, होइन, एउटा हामी यस्ता ग्रुप थियौँ नियमित अधिवेशन समयमा गरौँ,
नियमित।
चुनाव अगाडि नियमित
मङ्सिर चुनाव अगाडि गरौँ भन्ने थियो नि त। त्यसले गर्दाखेरि चलिरह्यो होइन। अब यसमा म त कसैलाई दोष दिन्न, हाम्रा साथीहरूमा क्या वाद विवाद भइरहेका हुन्छ, त्यो स्वाभाविक हो, यसलाई हामीहरूले अन्यथा लिनु हुँदैन। तर कतिले भन्छन् तपाईँहरूले शेरबाजीलाई सक्रिय बनाइदिनु भयो भनेर भन्छन्,
त्यो त देखियो फेरि
स्वाभाविक हो, हामीले बनाएको होइन, पदाधिकारीहरूले बनाएको हो। पदाधिकारीहरूलाई गएर सोध्नुहोस् होइन, किनभने शेरबाजीले वक्तव्य दिएर म इलाजको लागि जाँदैछु भनेर भनिसकेपछि त्यो पनि रिटर्न वक्तव्य, रिटर्न उसमा सबै चिज राम्रो छ उहाँको,
कार्यवाहक
हो।
it's an beautiful माने वक्तव्य होइन, दिएर गइसकेपछि हामीहरूको रेस्पोन्सिबिलिटी थियो नि त फटाफट 2 दिन 3 दिनमा सकौँ यो गरौँ भनेर। त्यो नगरिकन हामीहरूले नै जिम्मा लगाइदिया त हो नि उहाँलाई, फेरि एक्टिभ बनाइदिएको, नत्र एक्टिभ हुनु पर्दैन थियो। हाम्रो कमी कमजोरी हो नि,
त्यसमा हामीले चाहिँ ठ्याक्क भेट्छौँ अनि लाग्छौँ क्या पछाडि, खास त्यही हो। त्यो तपाईँहरूको कमी कमजोरी ट्याक्क माछालाई बल्छीले समाए जस्तो समाउँछौँ अनि लाग्छौँ पछि हामी।
कमी कमजोरी त हाम्रो हो
हो।
त्यही त डाक्टर साहब, त्यसमा नि पदाधिकारीहरू चुके भनेर भन्नुभयो, पदाधिकारीमा नि अलिक बढी जिम्मेवार को हो?
होइन। कोही यसमा कसैलाई इङ्गित गर्न खोजे होइन मैले, सबै हामी, म पनि हो, म होइन भन्दिनँ,
तपाईँ त पदाधिकारी हुनुहुन्न
म पदाधिकारी होइन, तर सबै पदाधिकारीहरूको बेसी जिम्मेवारी हुन्छ, मेरो कम हुन्छ।
हो।
तर मैले पटक पटक एउटा कुरा चाहिँ भनेको थिएँ, त्यो म अहिले पनि भन्छु, हामीले दुईवटा क्यालेन्डर जुन ल्यायौँ नि
सहमहामन्त्री र महामन्त्री।
सहमहामन्त्री, त्यो चाहिँ नि नेपालीको कङ्ग्रेसको इतिहासमा कहिले पनि नभएको कुरा। अब त्यसले नजिर बनाएर हरेकचोटि यो विवादहरू
बखेडा झिक्ने आधार भयो।
बखडा झिकिरहन्छ हरेकचोटि। अब that is serious thing.
त्यो त
Nepali कङ्ग्रेसको चाहिँ नि के प्रचलन थियो भने पदाधिकारीहरूबाट एउटै क्यालेन्डर, माने क्यालेन्डर नहुनु एजेन्डा आउने, अनि त्यो एजेन्डामा छलफल गर्ने हुन्थ्यो होइन।
महामन्त्रीले प्रस्ताव लिएर आउने।
त्यही त, अब यहाँ त दुईवटा आयो, नगरौँ भनेर पटक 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 भनेको हो यो कुरा। अब यो भोलिको दिन, भोलि भनेको आजको 10 वर्षपछि 15 वर्षपछि नेपाली कङ्ग्रेस त ग्रो गर्दै जान्छ नि त, त्यहाँ विवादहरू अब भइसकेको छ भन्ने हुन्छ, यसले भोलिको दिन बिगार्न सक्छ क्या हामीहरूलाई।
त्यो त सहमहामन्त्रीहरूलाई उचाल्नु हुन्थेन होला।
त्यो चाहिँ नि भयो।
अब डाक्टर साहब महाधिवेशनकै कुरा गर्यो भन्नुहुन्छ, अब महाधिवेशन छ सन्निकट, कुरा महाधिवेशनकै हुन्छ।
कति कुरा
अब तपाईँ ब्याक हुने सम्भावना त छैन सभापतिको उम्मेदवारबाट,
तपाईँहरूलाई
पक्का पक्का हो नि त्यो। अब भनेको
होइन, अब हेरौँ न, तपाईँहरू किन चिन्ता गरिराखे अहिले, के यस्तो तपाईँहरू कसरी खोजिरहनु भएको छ भने नि, डिक्लेयर गर भन्छ कसैले, त्यति मात्रै होइन, कसैले भन्छ सुन्दरी जलमा गएर डिक्लेयर गर्नु, माने बिपी उसमा क्या सङ्ग्रहालयमा,
सङ्ग्रहालयमा। हो।
बिबीको जालीको अगाडि,
कसैले भन्छ विराटनगरमा गएर त्यो घर जलेको घरको अगाडि गर्नु भन्छ, कसैले के भन्छ।
जलेको घर अगाडि।
सामाजिक सञ्जाल हेऱ्यो भने माने लेट भइसक्यो भन्छन् होइन, अबेर भइसक्यो गरिहाल्नुहोस् भन्छन्। मैले यो नेपाली कङ्ग्रेसभित्रको अधिवेशन हो यार, किन चिन्ता गरेको हो? Why everyone is worried? भइहाल्छ नि, समयमा हुन्छ, भइ, don't worry about that part. मेरो चाहिँ नि त्यो
पुस 26 देखि 28 सम्म हुन्छ,
अलिकति लम्बिएला के भयो र त्यो त होइन।
त्यही मितिमा त गाह्रै छ है।
त्यो मितिमा जुन जसरी हाम्रो ऊ आएको छ नि क्यालेन्डर, त्यो क्यालेन्डर माने it's not possible जस्तो लाग्छ।
कार्यतालिका
डाक्टर साहब एउटा
ए भनेको पूर्व घोषित मितिमा महाधिवेशन हुन सम्भव छैन।
अलिकति सरिन्छ त्यो के भयो त, निर्वाचन सार्छौँ हामी, सार्ने कुरा तपाईँहरू नै गर्दै हुन्छ, हामीलाई सोध्नुहुन्छ। आम निर्वाचन 21 गते गर्ने भनेको छ नि, कहिले 3 फेजमा गर्ने भनेको छ, कहिले के भनेको छ, आइरहेको छ नि।
हो
आम निर्वाचन छ नि सार्ने कुरामा किन सार्ने भनेर कोही क्वेसन गर्दैन होइन। नेपाली कङ्ग्रेस चाहिँ 10 दिन सर्दाखेरि के हुन्छ? के
डाक्टर साहब, आम निर्वाचनको विषयमा त दुई तीन थरी कुराहरू आइरहेको छ। एउटा चाहिँ नि फागुनमा भएन भने वैशाख जेठतिर सार्दा के फरक पर्छ र भन्नेहरू पनि छन्। अर्को थरीले चाहिँ भनिरहेका छन् होइन, यो मितिमा हरेक मूल्यमा चुनाव हुनैपर्छ, भएन भने फेरि यो सरकारले त्यो वैधानिकता, अहिले पनि अब वैधानिकतामाथि प्रश्न त छँदैछ, कतिपयले उठाउनेहरूले उठाएकै छन्, त्यो गुमाउँछ, त्यसपछि फेरि नयाँ आधार बन्छ भन्ने छ।
वैधानिकता त
अर्का थरीले फेरि अदालतले पुनर्स्थापना गरिहाल्छ भन्ने छ।
एकदम तपाईँले जे कुरा उठाउनु म पनि यही कुरा भनिरहेको छु।
तपाईँकै थरी थरी कुरा छन् यहाँ त।
छन् त, त्यो त छन् नि, होइन गइसक्नु होइन
तपाईँकै प्रमुख सचेतक गइसके अदालत,
सल्लाहमा हो,
होइन, हामीसित सल्लाह त्यसरी होइन, माने अब सांसदहरूको, अब त पूर्व सांसद हो हामी, हामीहरूको व्यक्तिगत ऊ पनि त हुन्छ नि, पार्टीको होइन,
पार्टीको संस्थागत होइन त्यो,
व्यक्तिगत स्वतन्त्र
पार्टीको त निर्णय गरिसकेका छ हामीहरूले 21 गते फागुनमा चुनावमा जाने
चुनावमा जाने भनेर।
तर
भनेर
यो त
साइनहरू त छ नि डाक्टर साहब,
होइन। फेरि उहाँहरूले त्यो सिग्नेचर गरेको 45 जनाको सिग्नेचर पार्टी अफिसलाई जिम्मा दिएको छ, केन्द्रीय कार्यालयलाई जिम्मा दिएको छ,
विघटित प्रतिनिधि सभाका सदस्यहरूको।
सदस्यहरूको त्यो उहाँहरूले उसलाई दिएको छ।
भन्नेहरूले के भन्यो भने अब केपी ओलीजी शेरबहादुरजी कहाँ गएर नपति नै गइसके पछाडि ल शेरबहादुरजी तपाईँ प्रधानमन्त्री बन्ने भनेर यो खालको त्यहाँ
ग्रिन सिग्नल पाएपछि
संसद पुनर्स्थापना गर्नलाई केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा केही इन्टरनल कुरा भयो
एकै ठाउँ आउनुभयो, त्यसपछि बल्ल
त्यो
भन्ने लाग्छ।
काङ्ग्रेस सभापति भयो भन्छन् क्या मान्छेहरूले।
होइन, त्यो मानिसहरूले भनेको कुरालाई नाइ त भन्दिनँ म, तर it may be a coincidence, त्यही दिन गर्नु, त्यही दुइटै कुरा हुनसक्छ।
भेट भएपछि नै त्यो खालको
त्यही त भने कोइन्सिडेन्स पनि हुनसक्छ या उहाँहरूसित कुरा भएर भएको पनि हुनसक्छ होइन।
बाघ कराउनु बाघलाई हराउनु भन्छ नि, त्यस्तै भयो।
पार्टी सभापतिसँग कुरा गर्नु भएन यो विषयमा के हो भनेर।
अहिले भेटेको छैन मैले, त्यसपछि माने यो घटनापछि भेटेको छैन।
यस्तो महत्त्वपूर्ण विषयमा त तपाईँ त उहाँसँग चुनाव लडेर
ए बाबा म थिइनँ यहाँ,
आजभोलिको जमानामा बस्ने
होइन अब फोनबाट कुरा गर्ने कुरा भएन नि यो त। म विराटनगरमा थिएँ, मलाई नै सोद्धाखेरि म प्लेनबाट ल्यान्ड गरेर आउँछु त यहाँ घर पनि पुग्न पाएको छैन, फोन आयो एउटा पत्रकारको, यस्तो भन्यो। मैले मेरो लागि त यो न्युज नौलो न्युज हो भनेर भने मैले, एकदम बडै यही थियो, नौलो न्युजै हो, होइन होला भने हो रहेछ।
जस्तो डाक्टर साहब, अब नेपालका हरेक परिवर्तनहरूमा नेपाली कङ्ग्रेसको आन्दोलन, त्यो आन्दोलनपछिको व्यवस्थापन, परिवर्तन संस्थागत गर्ने दायित्वमा जहिले पनि अग्रणी भूमिकामै छ। भदौ 23 र 24 चाहिँ यस्तो भयो, अब तपाईँहरूले पनि थाहा पाउनु भएन, एउटा आधी आयो हुरी आयो के भयो, त्यो एक किसिमको सन्नाटा जस्तो रह्यो। यो अहिलेको आन्दोलन, अब यो आन्दोलनका उपलब्धिहरू अब संस्थागत गर्नुपर्ने अथवा यसलाई पनि लिगमा ल्याउनु पर्ने दायित्व पनि त फेरि कङ्ग्रेसकै होला, देशको मेजर पार्टी हो विघटित प्रतिनिधि सभाको। आउनेवाला चुनावमा पनि यहाँहरू अब हामी बहुमत नभए पनि ठुलो दल बन्छौँ भनेर भनिरहनु भएको छ, बन्नु पनि होला यहाँहरू। जेन्जी आन्दोलनलाई हेर्ने दृष्टिकोण र अब योभन्दा पछाडि यसलाई संस्थागत गर्नुपर्ने के हो जिम्मेवारी यहाँ?
हेर्नुहोस्, जेन्जी आन्दोलन, जेन्जीहरूले त्यो ग्रुप समूह भनौँ न होइन, त्यो समूहले गरेको विद्रोह भन्नुहोस्, आन्दोलन भन्नुहोस्, जे भन्नु, उहाँहरूले गरेको कुरा हामीहरूको लागि पनि मेसेज मात्रै होइन कि मैले त यो कुराहरू बोलि नै राखेको हो, 4 वर्षदेखि नै बोलिरहेको हो। करप्सनको इस्युजमा, युवाहरूलाई दिनुपर्छ भन्ने इस्युमा, तपाईँको गुड गभर्नेन्सको इस्युमा, यही नै हो उनीहरूले उठाएको। यो सामाजिक सञ्जाल बन्द गरेको त it was ट्रिगर मात्रै भएको हो होइन,
त्यो एउटा ट्रिगर पोइन्ट हो।
सधैँ तानाशाही हटाउन काङ्ग्रेसले आन्दोलन गर्थ्यो, योपटक काङ्ग्रेसै हटाउन जेनजीले आन्दोलन गर्यो।
नत्र भए त्यो
फरक सधैँ तानाशाही शासक हटाउन काङ्ग्रेसको नेतृत्वमा आन्दोलन हुन्थ्यो, योपटक काङ्ग्रेसै हटाउन युवा पुस्ताले आन्दोलन गर्यो।
के भन्नुभयो? अब त्यसलाई जसरी लिनुहोस् न, तपाईँहरूले जसरी लिनु होइन त, उहाँहरूले उठाएको मुद्दाहरू भनौँ न, हाम्रो लागि पनि हामीले गर्नै पर्ने हो। हामी भनेको all Nepali has to do it, तपाईँहरू सबैको जिम्मेवारी हो। एज ए तपाईँहरू मिडिया पर्सनल हुनुहुन्छ, तपाईँहरूको जिम्मेवारी हो। हामीहरू एज ए पोलिटिसियन छौँ, हाम्रो जिम्मेवारी हुन्छ होइन। जो जहाँ छौँ हामीहरूको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटिज त्यो छ, त्यो गर्नै पर्छ। त्यो भएन भने देश अगाडि जान सक्दैन, एकदमै चौपट भएको छ नि त होइन। त्यसको सुरुवात हामीहरूले कसरी अलिकति गर्न खोज्यौँ, त्यो कुलिङ पिरियड उसमा राखेर माने
कर्मचारीको
कर्मचारी
कर्मचारीहरूको इस्युलाई प्रशासकहरूको लागि 2 वर्षको कुलिङ पिरियड राखेर गरौँ भनेर लाग्यौँ।
प्रशासकहरूको
त्यसलाई त्यो वर्डै कुलिङ पिरियड भन्ने वर्डै मैले नै कोइन गरेको थिएँ। कुलिङ पिरियड त चारैतिर छँदैछ, तर मैले नै सुरुवात गरेको हो यो, मैले नै सुरुवात गरेको यो।
नेपालको कन्टेक्स्टमा हजुरले पनि आन्दोलन
अब तर तपाईँको यो गरिसकेपछि गर्दा गर्दा धेरै अप्ठ्यारो भयो होइन। सरकारले पनि साथ दिएन, तपाईँहरूलाई थाहा छ, यसमा लुकाउने कुरा छैन। कर्मचारी कसैले साथ दिएन, तर पनि आयो त होइन। हामीहरूले मानेनौँ, हाम्रै पार्टीभित्र पनि अलिकति अप्ठ्यारो भयो, अरू पार्टीहरूसित कन्भिन्स गर्नु धेरै गर्दा गर्दै आयो। तर त्यो पास हुने बेलामा जेन्जी आन्दोलनले अहिलेलाई थाती राखिदियो भनौँ न। त्यस्ता धेरै इस्युजहरू छन्, हामीहरूले बोलिरहेका छौँ, गरिरहेका छौँ। मैले अस्ति आफ्नो नोटबुक पल्टाएर हेर्दै थिएँ, कोभिडको बेलामा हामी जुम बैठकहरू गर्दो रहेछौँ होइन। त्यो बेला मैले धेरै जुमहरू गर्दाखेरि एउटा कुरा मैले भनिरहेको रहेछु, लोकल बडिज स्थानीय तहमा 40% युवाहरूलाई सिट दिउँ, प्रदेशमा 30%लाई सिट दिउँ, केन्द्रमा 20% युवाहरूलाई सिट दिउँ भनेर मैले बोलिरहेको रहेछु यो कुरा। तर त्यो बेला त बोल्यो भन्ने हो, तर अब त आयो नि त यो कुरा त।
आयो आयो।
के हुन्छ भने तपाईँले जुन कुरा बोलिरहनु भएको छ त्यो कुरालाई कन्सिस्टेन्ट भएर गरिरहनुहोस् क्या, भनिरहनुहोस् भनिरहनुहोस्, आज भन्नुहोस्, भोलि भन्नुहोस्, पर्सि भन्नुहोस्, हुँदैन। तर 2 वर्षपछि होला, 4 वर्षपछि होला, 5 वर्षपछि होला, त्यो ठाउँमा पुग्छ।
एउटा मोरङको सभामा जेनजीको नाम लिएर तपाईँले जेनजीकामा अब युवा पुस्तालाई एड्रेस गर्नुपर्छ राज्यले भनेर भाषण गरेको पनि मैले सुनेको थिएँ कि आन्दोलनभन्दा त 1-2 महिना अगाडि मात्रै
म त गरिरहेको छु त होइन, म जेन्जी भन्दिनँ थिएँ त्यो बेला,
उमेर जे होस् युवाहरूलाई त्यो गर्नुपर्छ भन्ने
त्यो शब्द तपाईँले प्रयोग गर्नुभएको थियो, उहाँले भने ठिक हो।
भन्नुभएको थियो। उहाँले शब्दै प्रयोग गर्नुभएको
त्यो आन्दोलन हुनुभन्दा अगाडि तपाईँको मुखबाट जेन्जी हामीले सुन्यौँ हो, त्यो रेकर्डेड होला कतै।
जेन्जी नै भनेको थिएँ। होइन, म मेरो चाहिँ नि त्यो हामी राजनीति किन लाग्यौँ त, म किन आएँ राजनीति भन्ने हुन्छ नि त मान्छेलाई, त्यसै त्यो उसमा आएको त होइन नि, लहर।
डाक्टर साहब, एउटा जिज्ञासा छ क्या हाम्रो, जस्तो यो आन्दोलन पूर्व तपाईँ कङ्ग्रेसभित्र के अरे सत्ता पक्षभित्रको प्रतिपक्षी नेता हुनुभयो, काङ्ग्रेसभित्रको त प्रतिपक्ष हुनुभयो, सत्ताको पनि प्रतिपक्ष हुनुभयो। यो आन्दोलन पछाडि अहिलेसम्म आउँदाखेरिमा अब कङ्ग्रेसभित्रको प्रतिपक्षी पनि छोडेको कि अब सरकारका विषयमा त टिका टिप्पणी गर्ने खालको वातावरण पनि छैन।
अहिले के भयो र प्रतिपक्ष, अहिले हामी अधिवेशनमा छौँ त प्रतिपक्ष होइन।
मध्यमार्गी बाटो भनेर भन्छ नि यस्तो बाटोलाई, के बाटो हो यस्तो?
एउटा कुरा के होइन, एउटा कुरा के बुझ्नुहोस् भने तपाईँले त्यो हामीहरूको क्यालेन्डरको कुरा ल्याएको होला जस्तो लाग्यो होइन। के भयो भने केही साथीहरू विशेष अधिवेशनको कुरामा लाग्नु होइन, त्यही होइन सिग्नेचर गराउनु भयो, लाग्नुभयो, 54% आयो।
केही भन्दा 54%को हस्ताक्षर भन्नुभयो,
केही साथीहरू निर्वाचनपछि अधिवेशन भन्नुभयो,
विशेष गरी सात भाइ।
त्यो छोड, त्यसमा नजानु, सात भाइ मात्रै होइन, धेरै छन् त्यसमा होइन।
अब त्यो प्रोमिनेन्सीको हिसाबले साधु आयो होला, कसै के आयो होला।
दाइ भाइ सबै
त मलाई के लाग्यो भने यो मैले जब यसै हेर्दै गएँ, सुन्दै गएँ, बुझ्दै गएँ, अरू पार्टीहरू हेर्दै गएँ, टुटफुट लथालिङ्गमा उथल पुथल पार्टीहरूभित्र भएको
हजुरको कुनै ओपिनियनै आएन कि त्यो बेलासम्म?
होइन, त्यही त म बताउँदैछु किन आएन भनेर त भन्दैछु। उथल पुथल भइरहेको देखिसकेपछि नेपाली कङ्ग्रेसमा पनि त्यो उथल पुथल नआओस् भनेर मैले बिचको बाटो लिएँ, नियमित अधिवेशनमा अडेर। र मलाई के भयो भने विशेष अधिवेशनमा साथीहरूले हामीतिर लाग 70% पुऱ्याउँ होइन, 75-80% पुग्छ भन्ने, अनि यता यो नियम होइन
नियमित पक्षको चुनाव पछिको
चुनाव पक्षी होला
चुनाव पछिको अधिवेशन गर्ने साथीहरूले हामीसित लागौँ, यो अरू भेरिफिकेसन फेल गरिदिउँ होइन। अनि मलाई लाग्यो त्यो यो गऱ्यो भने त पार्टी त उथल पुथल हुन्छ, टुटफुट हुन्छ।
फुट्छ
भेला भएपछि मैले त देखाएको छ प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेस फुटेको एकदम। तपाईँहरू त्यो बेला कहाँ हुनुहुन्थ्यो थाहा छैन, तर म त एकदम त्यो नजिकबाट कामै गरेको मान्छे हो, नफुटोस् भनेर।
नै कलश हामीले नै देखायो
र इन्ट्रेस्टिङली गिरिजाप्रसाद कोइराला पनि चाहनुहुन्न थियो फोड्नलाई, शेरबहादुर देउवा पनि चाहनुहुन्न थियो। किनभनेदेखि गिरिजाप्रसाद कोइराला सभापति हुनुहुन्थ्यो, चाहनुहुन्न थियो, शेरबहादुर प्राइम मिनिस्टर हुनुहुन्थ्यो, चाहनुहुन्न थियो, तर पार्टी त फुट्यो।
नचाहेरै फुट्यो।
होइन होइन, त्यति मात्रै होइन, अन्डरस्ट्यान्डिङ भइसकेको थियो, 4 बजे मिटिङ गर्ने, बैठक गर्ने भनेर सबै बनाइसकेका थियो हामीहरूले, के कुरा भन्ने भन्ने पनि भइसकेको थियो, सिग्नेचर हुने मात्रै बाँकी थियो होइन।
कुन शक्तिले फुटायो?
हो, त्यो अदृश्य शक्ति भन्ने एउटा हुन्छ। त्यो नेपाली कङ्ग्रेसमा त्यो अदृश्य शक्तिहरूले काम गर्न सक्छ, त्यो छ नि त।
तपाईँले यो पटक पनि 54% हस्ताक्षरले शनाखत गरियो भने पार्टी फुट्छ भनेर बोल्नुभएको थियो, तपाईँ बोल्नुभएको थियो नि होइन?
हो, म त्यही त भन्दैछु, मैले बोलेको छु
तर तपाईँ पक्षका मान्छेहरू फेरि विशेष महाधिवेशन भन्दै हिँड्नुभयो, म नामै भनिदिन सक्छु
होइन,
तपाईँको खास मान्छेहरू
होइन? तपाईँले चाहिँ के रोल खेल्नुभयो बुझेन क्या त्यहाँ?
नाम सुन्नु न, मैले केही रोल खेलेको छैन,
डाक्टर साहब, तपाईँका खास मान्छेहरू त अभियानै चलाएर हिँड्नु, त्यसको
हो,
होइन होइन, मेरो
उहाँहरूले भनेको गुणराज
कमान्डरै बनाइदिनु।
सुन्नुहोस् न, होइन कोही साथीहरू सबै
घिमिरेहरू आयो भन्न खोज्नुभएको उहाँहरू।
त्यही भएर तपाईँ डबल स्ट्यान्डमा हुनुहुन्थ्यो कि जस्तो लाग्छ क्या।
होइन होइन, म कतै डबल स्ट्यान्डर्डमा होइन, त्यो कन्फ्युजनमा तपाईँहरू पर्दै नपर्नुहोस्, उहाँहरू पर्नु भएको छैन, उहाँहरूलाई पनि नपर्न भन्नुहोस्। पार्टी फुट्छ भन्ने भेरिफिकेसन भएको भए के हुन्थ्यो? 30%, 70%, 40%, 60% केही न केही त पर्सेन्टेज हुन्थ्यो नि, 55, 45 केही न केही त हुन्थ्यो, भेरिफिकेसन हुन्थ्यो, भेरिफिकेसन गर्नै पर्थ्यो, शनाखत त गर्नै पर्थ्यो नि त, गरेपछि त्यो पर्सेन्टेज त निस्किन्थ्यो। मानिलिनुहोस् कम भएको भए के हुन्थ्यो? भेरिफिकेसन गर्दा 40भन्दा कम भएको भए के हुन्थ्यो?
40भन्दा कम भएको भए विशेष महाधिवेशन पक्षलाई हुन्थ्यो, फेल हुन्थ्यो।
भेला हुन्थ्यो, भेला भएको भए फुट्ने डर हुन्थ्यो। 40%भन्दा बेसी भएको भए के हुन्थ्यो? यतातिर यिनीहरूले के गर्थे? त्यो सबै विचार गरेको मैले, नसोचेको होइन, मैले देखेको छु पार्टी कसरी फुटेको छ भनेर, नेपाली कङ्ग्रेस कसरी फुटेको छ भन्ने त देखेको छु नि त, त्यो कारण हो।
डाक्टर साहब, यो डाक्टर साहब यो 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 कुरो ठ्याक्क
म त्यस कारण म चुप लाएर बसेको थिइनँ। तपाईँहरूलाई विश्वास गर्नु न, मैले 110 जना केन्द्रीय सदस्यहरूसित भेटेको छु त्यो बेला। चुप लायो हो त त्यो बेला?
भने तपाईँको कारणले पुस 26 देखि 28सम्म, पुस 26 देखि 28सम्म भएको,
होइन, मेरो कारणले होइन, सबैको कारणले। म आफूलाई क्रेडिट दिन चाहन्न यसमा, सबैको कारणले हामीले,
भनेको पार्टी नफुटोस् भनेर डाक्टर साहबको भूमिका र
तपाईँको
मेरो
चिन्ता त्यहाँ थियो।
सक्रियता रहेको
चाहिँ नि त्यो थियो।
तर 14 सालमा विशेष महाधिवेशन हुँदा त पार्टी फुटेन, झन् बलियो भएर 2/3 ल्यायो नि त काङ्ग्रेसले।
सुन्नु न, 14 सालको कुरामा जुन कुरा गर्नुभयो नि, 14 सालमा बीपी सुवर्णजी सभापति हुनुहुन्थ्यो, बीपी मेम्बर हुनुहुन्थ्यो, माने पार्टी सदस्य, केन्द्रीय सदस्य हुनुहुन्थ्यो होइन। तर 14 सालमा तपाईँको सत्याग्रह गर्नुपर्ने थियो, चुनाव गराउनु पर्ने थियो। साथीहरूले भनेका थिए कि अब अगाडि बढ्नु पर्यो चुनावको लागि, सत्याग्रहको लागि, माने नेपाली कङ्ग्रेसका साथीहरूले। त बीपी र सुवर्णजीको बिचमा अन्डरस्ट्यान्डिङ भएर भएको हो नि त विशेष महाधिवेशन। त्यो अन्डरस्ट्यान्डिङ के भयो भने तपाईँ अहिले रिजाइन गरिदिनुहोस्, म बन्छु सोझै, म माने हुन त अधिवेशनै भयो, चुनावै भयो होइन, विशेष अधिवेशनै भयो। र त्यसपछि तपाईँ उहाँ त त्यसपछि तपाईँको ऊ बन्नुभयो, त्यो कार्यवाहक अध्यक्ष सुवर्णजी होइन, पार्टीको कोषाध्यक्ष बन्नुभयो, सभापति भएको मान्छे कोषाध्यक्ष बन्नुभयो नि त, कि बन्नु भएन? त्यो हो, त्यो अन्डरस्ट्यान्डिङ त हाम्रो भएन नि।
गर्नुभयो।
म चाहिँ नि कस्तो अन्डरस्ट्यान्डिङ खोजिरहेको थिएँ भने नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीले डिसाइड गरिदियोस् कि विशेष अधिवेशनमा जाने। म विशेष अधिवेशनको एगेन्स्टमा होइन, होइन होइन होइन, त्यो होइन, मलाई लागेको थियो हुन्छ भनेर।
तर त्यो हुँदैन भन्ने थाहा थियो नि त, सेन्ट्रल कमिटीले गर्दैन भन्ने थाहा थियो र पो तपाईँले त्यो अपेक्षा गर्नुभयो त।
म वास्तवमा यो थियो कि सेन्ट्रल कमिटीले डिसिजन गर्यो भने चाहिँ नि हुन्छ, तर
तपाईँलाई अलिअलि अलिअलि विश्वास थियो कि इमान्दार छन् है अलिअलि भए पनि भन्ने थियो, त्यो रहेन छैन होइन?
के विषयमा
विशेष अधिवेशन गर्छन् यस्तो परिस्थितिमा
होइन होइन, विशेष अधिवेशन सेन्ट्रल कमिटीले गराउनुपर्छ भन्ने हो मेरो। किनभने विशेष अधिवेशन सुन्नु न, नेपाली कङ्ग्रेसको विधानमा एक सेन्टेन्स मात्रै लेखेको छ, 40%ले विशेष अधिवेशन माग गर्न सक्छन्, होइन, त्यो मात्रै लेखेको छ।
सङ्ख्याले होइन भन्ने कुरो तपाईँको भयो, सर्वसम्मत चाहिएको थियो तपाईँलाई।
अनि विशेष अधिवेशनमा के गर्ने भन्ने कुरा अर्को तल लेखेको छ, कतै कुनै पोइन्टमा कुनै धारामा कार्य समितिले डिसिजन गर्ने भनेर भनेको छ। विशेष अधिवेशन त गर्ने, के के गर्ने भन्ने कुरा त कार्य समितिले गर्नु पर्यो नि त। मेरो त्यही भनाइ थियो, नेपाली कङ्ग्रेसको कार्य समितिले डिसिजन गरोस्, केन्द्रीय कार्य समितिले विशेष अधिवेशनमा जाउँ हामी भनेर, त्यति मात्रै हो।
भने तपाईँ शेरबहादुर र गगन थापालाई रिझाएर तपाईँ चाहिँ बिचमा खेल्न खोजेको चाहिँ होइन,
डाक्टर साहब एउटा तपाईँको चिन्ता व्यक्त
न मलाई कसैलाई रिझाउनु पनि छैन, आजसम्म मैले रिझाएर केही पाउनु पनि छैन।
त्यति त्यो चाहिँ बाहिर आइरहेको थियो त्यही भएर।
यो मेरो मलाई के लिनु दिनु छ कसैसित, के पनि छैन।
तर भन्ने कुरा मात्रै हुँदो रहेछ। 15 महाधिवेशनमा सभापतिको उम्मेदवार बन्दैन भन्नुभएको थियो, अहिले घोषणा गरिसक्नुभयो।
होइन, त्यो सुन्नु न, त्यो बन्दिनँ भनेको छैन
15मा म बन्दिनँ भन्नुभएको
मैले त्यसरी भनेको छैन। र
एकपटक यसै पटक
त्यस
यसै पटक र
भन्नु
एकपटक र
एक पटक
एक
यसै पटक भने त्यही त होला नि।
कसरी कुरा गरेको तपाईँले?
14
डिप्लोमेटिक भाषा प्रयोग गर्नुभएको रहेछ।
होइन, अब त्यसलाई डिप्लोमेटिक भन्नुहोस् या अनडिप्लोमेटिक भन्नुहोस्, भने त्यही हो,
जस्तो डाक्टर साहब 14मा भएको भए म 15मा बन्दिनँ भन्ने हो।
बन्दिनँ भने हो।
यसमा मैले अलिकति एड गरेँ है त डाक्टर साहब।
जित्यो भन्ने भन्नु होला।
जस्तो अहिले बाहिर मार्केटमा के छ भने कङ्ग्रेसी जनहरू जो चाहिँ भोलि भोट हाल्छन्, मार्केटमा के छ भने डाक्टर शेखर कोइराला र अहिलेको जुन विषम परिस्थिति छ 23-24 पछि जेनजीको, यो अहिलेको अवस्थामा चाहिँ डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा, उहाँले पनि अब थ्रो गरिरहनु भएको छ, पिचिङ भइरहेछ उहाँको पनि क्यान्डिडेटको, दुईजना मिले हुन्थ्यो
एउटा
ठिक छ।
भन्ने एकजना चाहिँ पार्टी सभापति, एकजना चाहिँ भोलि कङ्ग्रेसले गभर्मेन्ट बनाउँदाखेरि चाहिँ एज अ प्राइम मिनिस्टरको रूपमा संसदीय दलको नेताको रूपमा जाँदा पनि हुन्थ्यो, हामीलाई पनि सजिलो भन्ने खालको काङ्ग्रेसीहरूको
संसदीय दलको नेता अहिले
होइन, हामीहरू पार्लियामेन्ट्री इलेक्सनमा जाँदैछौँ कि हामीहरू नेपाली कङ्ग्रेसको अधिवेशनमा जाँदैछौँ,
मार्केटमा धेरै छ।
यो त अहिले त अधिवेशन हो।
पहिले त्यो क्लियर गर्नु पर्यो तपाईँहरूले।
अधिवेशन हुँदै इलेक्सनमा
महाधिवेशन पछि निर्वाचन प्रतिनिधि सभा।
होइन, पहिले अधिवेशनको कुरा गरौँ न। अहिले तपाईँहरू कसले टिकट पाउँछ, को उठ्छ, के हुन्छ भन्ने केही कुरा थाहा छ?
संसदीय दलको नेता समेत बनाए, संसदीय दलको नेता र प्रधानमन्त्रीसम्म।
होइन, के थाहा छैन नि त। अहिले नै तपाईँहरू संसद बनाइदिने सबै कुरा सबलाई दिइदिने होइन
भागभन्डा त हो नि,
तर डाक्टर साहब
हो।
40-60।
सुन्नु न, नेपाली कङ्ग्रेस, म फेरि भन्दैछु, नेपाली कङ्ग्रेसको इतिहासमा 14औं महाधिवेशनसम्म यस्ता कुराहरू किन आएनन्, आज किन आइरहेको छ भन्ने तपाईँहरू प्रश्न आफैलाई गर्नुहोस् र जसले भनिरहेको छ तिनीहरूलाई सोध्नुहोस् त यो कुरा।
14औं महाधिवेशन 14औं
यो सिरियस कुरा छ। तपाईँ अधिवेशनमा लम्की गइरहनु भएको छ, नेपाली कङ्ग्रेसको अधिवेशन हो यो, होइन? अब तपाईँ प्रधानमन्त्रीको कुरा गर्दै हुनुहुन्छ, त्यति
छुट्यो कि एउटा छुट्यो कि डाक्टर साहब, त्यो अगाडि बढ्दा बढ्दै तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसमा गिरिजा प्रसाद कोइराला पनि दल विभाजन गर्न चाहनुहुन्न थियो, शेरबहादुर देउवा पनि दल विभाजन गर्न चाहनुहुन्न थियो, तर दुइटैको चाहना नहुँदा नहुँदै नेपाली काङ्ग्रेस फुट्यो, प्रजातान्त्रिक बन्यो होइन।
चाहनु अदृश्य शक्तिले फुट्यो,
अदृश्य
अदृश्य शक्ति भन्नुभयो, अब त्यो दृश्य नै होला शक्ति त तपाईँलाई थाहा होला, अब तपाईँलाई भन्न मिल्ने नमिल्ने त्यो जे होस् एउटा अदृश्य शक्ति देखा पर्यो होइन।
अदृश्य शक्ति
अब त्यो अदृश्य शक्ति त अहिले पनि त तपाईँको सक्रिय होला, चलायमान होला, त्यो हेर्दा
सधैँ हुन्छ। 12 महिना 24
घन्टा पल पल
घन्टा माने 365 दिन हुन्छ, त्यसमा
365 दिन
त्यो सक्रिय छ, त्यो सक्रिय छ हो।
नजानुहोस्, त्यो हुन्छ।
इन्भिजिबल पावर
अब यो त्यो अवस्थामा, त्यो परिप्रेक्ष्यमा नेपाली काङ्ग्रेस विभाजनको सम्भावना जुन तपाईँले चाहिँ नि विशेष महाधिवेशनमा गएको भए त्यहाँनिर चाहिँ नि त्यो सम्भावना थियो, फुटिहाल्थ्यो भन्ने कुरा व्यक्त गर्नुभयो, शङ्का लाग्यो।
होइन, त्यो होइन, शङ्का लाग्यो, अब शङ्का
त्यो शङ्का बाँकी नै छ, निवारण भइसक्यो,
के टर्यो भन्दा
होइन,
टर्यो कि बाँकी छ? अझै विभाजन हुने सम्भावना कति छ?
त्यो गर्छ बाँकी नै छ कि
अहिले लाग्दैन। अब हामीहरू अधिवेशनको फेजमा गइसकेका छौँ होइन, अब अहिले लाग्दैन मलाई,
अब हुँदैन, अब फुट्दैन,
कङ्ग्रेस फुट्ने सम्भावना चाहिँ टर्यो भन्नु पर्यो। अब
अहिले टरेको छ।
अब फुट्दैन।
तर अदृश्य शक्ति त चलिरहेका हुन्छ नि, त्यो भइरहेका हुन्छ।
त्यही त्यो अदृश्य शक्तिले चाहिँ नि पुल पुस फ्याक्टरले चाहिँ अहिले काम गर्छ गर्दैन भन्ने कुरा हो कि।
सुन्नु न, यो कस्तो हो भने नि, तपाईँको नेपाली कङ्ग्रेसको इतिहास तपाईँहरूले धेरैले पढ्नुभएको छ होइन। त्यो बेला पनि अदृश्य शक्तिहरू त थियो, त्यहाँ पनि फुटफाटहरू भएको छ, सबै भएको छ नि त। कहिले कहिले कसैले गराएको छ, कहिले हुन्छ, तर अदृश्य शक्तिले गराइरहेका हुन्छ
डाक्टर साहब एउटा
होइन। तपाईँको ऊ परशुनारायण चौधरीजीलाई अब देशको नेक्स्ट प्राइम मिनिस्टर भनिकन बिपीले भनेको 2 महिना 3 महिनापछि त उहाँ जानुभयो त
राजाको बन्नु,
होइन। अदृश्य शक्ति त रहेछ नि त्यो बेला पनि, त्यो माने थिएन छैन हुँदैन भन्ने कुरा होइन, त्यो हुन्छ, त्यो स्वाभाविक हो।
तुलसी गिरी विश्वबन्धु नै त
त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरा चाहिँ हो।
त्यसलाई हामीले एड्रेस गर्न सक्नुपर्छ।
डाक्टर साहब अहिले जस्तो
मैले एड्रेस गर्न खोजेको मात्रै हो त्यो, नफुटोस् भनेर। त्यो त लागिरहेका हुन्छ नि,
अब यो पटक चाहिँ तपाईँको अलिकति पल्ला भारी किन देखियो भने तपाईँले भाइ र बहिनीलाई पनि सँगै राखेको समाचार बाहिर आइरहेछ, सँगै डिनर पनि गर्नुभयो होइन।
भाइ बहिनी त सँगै हुँदैन नि त, हुन्छ।
पहिला त कहाँ हुनुभयो र? एकजना गएर प्रकाशमानको उपसभापति बन्नुभयो, अर्कोले केन्द्रीय सदस्य घोषणा गरिसक्नु भएको थियो।
14मा त देखिएन नि डाक्टर साहब, 14मा त
तपाईँ दाइ भाइ बहिनीसँग हुनुहुन्थेन। यो पटक चाहिँ भाइ बहिनी त पाउनुभयो, गगन थापासँग सँगै हुनुहुन्छ कि हुनुहुन्न? एउटै टिम बन्छ कि तपाईँहरू दुईवटा आम्ने सामने हुनुहुन्छ?
म सबैसित सँगै छु। नेपाली कङ्ग्रेसभित्रको अधिवेशन हो, गगन थापाजीसित पनि नजिक छु।
एउटै टिम बन्छ तपाईँहरूको फेरि?
सुन्नु न, मेरो कुरा सुन्नुहोस् न। नेपाली कङ्ग्रेसभित्रको अधिवेशन हो, गगनजीसित पनि नजिक छु, विश्वजीसित पनि नजिक छु, चन्द्रजीसित पनि नजिक छु, कुराकानीहरू भइरहेका छ, शशाङ्कजीसित पनि नजिक छु, सुजाताजीसित पनि नजिक छु। तपाईँले खोजे यति त हो, या अरू खोज्नुभएको छ भने सिटौलाजी, प्रकाशमान, विमलेनजी सबैसित म नजिक छु।
डाक्टर साहब
भने सर्वसम्मत भइसक्नुभयो त तपाईँ त।
गफहरू मेरो होइन, त्यसरी नहेर्नुहोस् न।
अनि
तर नेपाली कङ्ग्रेसभित्रको अधिवेशन हो होइन।
डाक्टर साहब हजुरले भन्नुभयो ठ्याक्कै होइन, हजुर सबैसँग सँगै हुनुहुन्छ तर हजुरसँग सँगै अरू छन् कि छैनन् भन्ने
होइन, सँगै छु भनेको
गगन पनि सँगै हुनुहुन्छ भनेर तपाईँ भन्नुभयो मसित सँगै भनेर, तर गगन चाहिँ तपाईँसँग सँगै हो कि होइन भन्ने कुरा।
तपाईँहरूले बुझ्नुहोस् न। मैले भन्न खोजेको के, अब को सुन्नु न, तपाईँ मसित सँगै हो कि होइन मलाई कसरी थाहा हुन्छ? तपाईँ मसित सँगै, म तपाईँसित सँगै हो, तर तपाईँ मसित सँगै हो कि होइन मलाई कसरी थाहा हुन्छ?
त्यो संवादबाट थाहा हुन्छ डाक्टर साहब। संवाद भयो होला नि एउटै टिममा रहेर नै 14औं महाधिवेशन एउटै टिममा रहेर तपाईँहरू लड्नु भएको चुनाव, त्यो हिसाबले संवाद होला नि एउटै टिममा।
थाहा हुँदैन नि त। हेतेरिका एउटा कुरा नि, सुशील कोइराला बितिसकेपछि कहाँ गयो, कहाँ गयो त्यो टिम?
तितर बितर तितर बितर भयो।
सोच तपाईँहरू नेपाली कङ्ग्रेसभित्रको अधिवेशन हो बाबा, तपाईँहरू यो टिम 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 गरेर तपाईँहरू बिगारिरहनु भएको छ सबैलाई।
नै कङ्ग्रेसको मात्र हुँदैन क्या, फेरि यो निजी मामला होइन नि त, यो चाहिँ सबैको चासोको विषय हो, हाम्रो हो हामी गर्छौँ भनेर कहाँ हुन्छ।
हो त होइन, मैले त्यसैले त भनेको त नि। हो, के हुन्छ भने हरेक अधिवेशनमा चेन्जेसहरू आइरहेका हुन्छ, यसचोटि पनि चेन्जेसहरू आइरहेका हुन्छ, त्यो चिन्ता नगर्नुहोस्।
काङ्ग्रेसलाई भोटै नदिँदा पनि काङ्ग्रेसलाई के भयो भन्ने चासो
जब डाक्टर साहब मैले महाधिवेशनभन्दा बाहिर आएँ, जस्तै यो जेन्जी आन्दोलनको क्रममा यहाँहरूको पार्टीबाट गृहमन्त्री हुनुहुन्थ्यो रमेश लेखक, भदौ 23 को दमनमा अब उहाँको भूमिका छ भन्ने आरोप लाग्छ। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, एमालेको अध्यक्ष हुनुहुन्छ, अब महाधिवेशनबाट फेरि अध्यक्ष हुनुहुँदा क्यान्डिडेट हुनुहुन्छ। अब अहिले बाहिर आएको समाचारलाई मान्ने हो भने अहिले बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगलाई एमाले मान्यता दिएको छैन, पूर्व प्रधानमन्त्रीले मान्यता दिनुभएको छैन, उहाँ बयानको लागि जानुहुन्न भनिरहनु भएको छ।
आइरहेका छ, हामीले पनि सुनेको छ।
गृहमन्त्रीको आफ्नो खालको स्टेटमेन्ट आएको छ। अब रमेश लेखकलाई पनि बयानको लागि बोलाउने भन्ने कुरा छ, यहाँहरूकै पार्टी नेता हुनुहुन्छ, मलाई लेटर आएको छैन, लेटर आएपछि के गर्ने निर्णय गर्छु भनेर भन्नुभएको छ।
लेखकजीले हामीमाथि प्रतिशोध साध्न लाग्यो भन्नु।
अब यो जस्तो अहिलेको अवस्थामा सुशीला कार्की नेतृत्वको सरकार बनिसकेपछि बनाएको एउटा न्यायिक आयोगमा पूर्व प्रधानमन्त्री बयानको लागि उपस्थित हुनु भएन भने अथवा पूर्व गृहमन्त्री बयानको लागि उपस्थित हुनु भएन भने के हुन्छ? यो राम्रो कुरा हो?
सुन्नु न, यो कस्तो कुरा हो भने नि, हुन त उहाँहरूले, हामीले एमालेको कुरा गरेँ मैले, एमालेको पदाधिकारी स्तरबाट होइन, पदाधिकारी स्तरबाटै एउटा आएको छ कि हामीहरूले यो आयोगलाई मान्यतै दिएको छैन भनेर आएको छ, त्यो आफ्नो ठाउँमा छ।
पूर्व प्रधानमन्त्रीको पनि कुरा हो।
तर मैले गान्धीजीलाई सम्झिन्छु कि गान्धीजी चाहिँ नि तपाईँको जानुहुन्थ्यो बयान दिन, कटघरामा उभिन।
होइन? र he refuse to accept anything, होइन? बुझ्नुभयो नि? उहाँले हुँदा हुँदा गान्धीजीको तपाईँहरूले पढ्नुभएको छ, सिनेमा हेर्नुभएको छ भने त्यहाँ म एक पैसा पनि दिन्न, त्यो तिमीलाई एक पैसा फाइन भनेर भनेको छ, म एक पैसा पनि दिन्न भनेको छ। एक रुपियाँ भने हो क्या अरे कि एक पैसा भने हो, म त्यो फाइन पनि दिन्न भनेको छ।
प्रक्रियामा सहमति राख्न पाइयो, तर जहाँ प्लेटफर्म हो त्यहाँ पुग्नु पर्यो।
जहाँ जहाँ गएर आफ्नो कुरा राख्नुपर्छ भन्ने मेरो, त्यहीँ गएर राख्नु।
कुरा चाहिँ त्यहीँ गएर राख्नु पर्यो।
तर उहाँ जान्न भन्दाखेरि पदाधिकारी तहबाटै त्यो आउँदाखेरि चाहिँ फेरि एउटा खालको गन्जागोल
होइन, त्यो अब होइन, त्यो त उहाँहरूको आफ्नो सोचाइ हो होइन, मेरो सोचाइ छैन यो भन्न
गइदिनुहोस् भन्ने
होइन। अब त्यो जाने नजाने मैले त गान्धीजीको उदाहरण दिएँ।
जानु उपयुक्त भन्ने तपाईँको धारणा भयो। एउटा टिप्पणी व्यक्तिगत, अब त्यो उसमा पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो के भन्नुभयो भने भदौ 24 गते म भागेको होइन, बच्चाहरू खुसी पार्न भाग्या जस्तो गर्छन् नि।
अब उहाँले के सुन्नु न, उहाँले किन बोल्नु यस्ता कुराहरूमा मलाई नसोध्नुहोस् न।
अनि त्यो यो टिप्पणी कस्तो लाग्यो भन्ने कुरा हो कि
कहिले कहिले यसो हाँसो लाग्छ लाग्छ केपी ओलीको कुरा सुन्दा भन्ने कुरा
होइन,
मलाई
बच्चा खुसी पार्न भाग्या जस्तो हो भन्ने कुरो चाहिँ नि उहाँले गर्नुभयो क्या। अनि कहाँ भागेको भने म भागेकै छैन।
होइन, यो कुराहरूमा धेरै दम सम उहाँको आफ्नो स्टाइल छ, रमाइलो पाराले उहाँले सिरियस कुराहरू भन्नुहुन्छ, त्यो छ उहाँको, त्यो क्यापेसिटी छ।
जस्तो डाक्टर साहब, व्यक्तिगत रूपमा चाहिँ संसद पुनर्स्थापनाको कतिको औचित्य देख्नुहुन्छ शेखर कोइराला?
औचित्य
अदालतको
अघि उहाँले भन्दै हुन्थ्यो होइन, तिनवटा कुरा, एउटा त 21 फागुनैमा निर्वाचन हो कि, एउटा अलिकति सारेर वैशाखतिरको निर्वाचन, एउटा तपाईँको के हुन्छ के हुन्छ
पुनर्स्थापना
पार्लियामेन्ट्री
तपाईँको पार्लियामेन्ट होइन, रिइन्स्टेट त बेग्लै भयो, तपाईँको
अहिलेको सरकारकै
यो सरकार पनि नहुने अनि अर्को सरकार कसरी आउने, यो सब पनि छ होइन।
भनेको अदृश्य शक्तिहरूको खेल के हुन्छ भन्नु
जे के हुन्छ अब भन्न सक्दैन यो त होइन, किन तपाईँहरूले कसरी हेर्नुभएको छ। अब जेन्जी आन्दोलनै आन्दोलन भनौँ, अब त्यो तपाईँको यो त ट्रिगरिङ फ्याक्टर हो यो करप्सन,
सोसियल मिडिया ब्यान
यो इनफ is इनफवाला ग्रुपहरू त हुन् नि सुरुको होइन।
हो,
यसै हेर्दाखेरि त अब त हेर्दाखेरि बुझ्दाखेरि भेट्दाखेरि त्यही देखिन्छ नि त, त्यही डेभलप हुँदै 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 आएको हो नि त।
त्यो नै डेभलप हुँदै आएको
त त्यो हिसाबले हेर्नुभयो भने अब संसद पुनर्स्थापनको कुरा गर्नुभयो होइन, के को लागि संसद पुनर्स्थापन? नम्बर 1 हुँदैन भन्न सक्दिनँ, हुन्छ भन्ने पनि होइन मैले, तर के को लागि संसद पुनर्स्थापन
भन्नेहरूले भन्दैछन् लिक बाहिर गएको संविधानलाई लिकमा ल्याउनलाई
लिकमा ल्याउने? ओके, अब मेरो प्रश्न तपाईँहरूलाई, खोज्नुहोस् यसको उत्तर तपाईँहरू खोज्नुहोस्, म खोज्न सक्दिनँ।
जस्तो यो शक्तिशाली विद्रोहबाट आएको सरकार पनि छोटो समयमै कमजोर देखिएको छ, पछिल्लो गति छ अहिलेको सरकार गतिविधि हेर्दा।
को अहिलेको सरकार त चुनावी सरकार हो, यो सरकारले अरू काम गर्न थाल्यो भने त बिग्रिहाल्छ नि। यो तपाईँ
चुनाव पनि गरेन भने चाहिँ हुने के हो फेरि? चुनाव पनि गरेन भने अरू काम त अरू काम, चुनावै गर्न सकेन भने।
होइन, मेरो त अलि भिन्दै थियो होइन, अब त्यो हुन सक्दैन, एक वर्षलाई दिनु पर्थ्यो।
ए
जब हामीहरूले
ए चुनाव
टाइट गरियो, यसलाई टाइट गर्ने कसले काम भयो होइन?
होइन संविधानलाई टेकेर 6 महिना भन्यौँ होइन, संविधान त डिरेल गरी भइसक्यो त, यो सरकारको नेतृत्वै संविधान डिरेल भएर भएको छ नि।
जुक्तिले बचाउनु भएको छ अरे रामचन्द्र पौडेल, जुक्ति गरेर बचायो,
होइन, जतिसुकै जुक्ति गरे पनि डक्ट्रिन अफ नेसेसिटीको हिसाबले बनाउनु भयो, बनाउनै पर्थ्यो, ठिक, त्यसमा मलाई उ गरे होइन। त्यही बेला अलिकति अझ गलत गरेर एक वर्ष दिएको भए कम्फर्टेबली जान्थ्यो भन्न खोजेँ,
गलतमाथि अर्को गलत पनि गर्दै भए के फरक पर्छ?
त्यो भन्न खोजेँ मैले।